यदि जनताले सही मत प्रयोग गरे भने बालेन शाहले अवश्य नै जित्नुहुन्छ।
कुनै व्यक्तिसँग चाहिँ तपाईँको टक्कर गर्न जाने होइन। ठिक छ, उहाँबाट ओली जिते पनि हामीलाई के मतलब भएन,
भनेपछि झापाबाट केपी ओलीसँग बालेन शाह हार्छन् भन्ने तपाईँको आशंका हो।
त्यो होइन। आशंका उहाँलाई छोडिदिने हो, उहाँ पनि जितेर आउन्, उहाँले पनि के एमाले पनि केही मत ल्याउला, तर त्यो सानो सिट चाहिँ संसदमा देखाउनुपर्छ। उसले सानो सिट भएर निचेरेर बसेको देखाउनु पर्ने अवस्था भएकोले चाहिँ त्यसलाई छोडिदिने हो। ओलीलाई त्यहाँबाट जित्न दिए पनि केही फरक छैन, जित हो गुड।
भनेपछि केपी ओलीलाई संसदमा एक्लाउनको लागि भए पनि जिताउनुपर्छ भन्ने हो।
सानो पार्टी भएर जसरी अहिलेको माहौलमा सानो पार्टीलाई उनीहरूले कसरी हेला गरेर राखेको थियो, त्यस्तै गरेर उनी पनि निचेरेर संसदमा सानो दलको हिसाबले बस्नुपर्छ र उसले फिल गरोस्, जनताले जितेर आएको सानो पार्टी भए पनि त्यसलाई पनि महत्त्व दिनुपर्छ भन्ने कुरा उसले पनि बुझोस् भन्ने मेरो भनाइ हो। जनताले त्यसलाई दिनुपर्छ, ओलीलाई दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तर यति बेला के आरोप लागिरहेछ भन्दाखेरि रवि लामिछानेले कुलमान घिसिङलाई राख्न सकेनन्, केही समयपछि बालेन शाह पनि छोडेर जान्छन् भन्ने आरोप छ कि
हो भन्नुहोस्। होइन, त्यो कुलमानजीको ठिक छ, कुलमानजीले त्यो एउटा आएर केही कुरा नमिलेर उहाँ जानुभयो, उहाँ पनि जित्न पर्ने। कुलमान पनि नेपालको लागि एउटा आफ्नो विज्ञमा, आफ्नो विषयमा होइन पोख्त व्यक्ति भएकोले उहाँ चाहिँ जित्नुपर्ने अवस्था हो, उहाँ जित्नुपर्छ। 10जना जिते पनि 5जना जिते पनि कुलमानको पार्टीले एकजना कुलमान जित्नुपर्ने अवस्था हो। एउटा कुरा त्यो भयो।
मत परिणाम आउने बाँकी छ। सारा जनताले चाहिँ बालेन कस्तो चिनेका छन्, केपी कस्तो चिनेका छन्। यदि जनताले सही मत प्रयोग गरे भने बालेन शाहले अवश्य नै जित्नुहुन्छ।
झापामा सम्भव होला त केपी ओलीलाई हराउन?
झापाको जनताले बुझ्नुभयो भने अवश्य सम्भव छ।
तर झापामा बालेन शाहलाई एउटा सम्पर्क कार्यालय पनि राख्न घर नदिएको घटना बाहिरिएको छ।
अब त्यो बुझ्दै जानुहुन्छ, बालेन शाहको बारेमा सबै बुझ्नुहुन्छ जनताले। मलाई लाग्छ अवश्य जित्नुहुन्छ बालेन शाहले।
हस् हस् हस्। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला यो चाहिँ घण्टीघरको माहौल।
दर्शक महानुभावहरू, यतिखेर हेर्न सक्नुहुन्छ यो घण्टीघरको माहौल हो। हामीले हजुर देखाइरहेका छौँ। अहिले यहाँ हेर्न सक्नुहुन्छ समर्थकहरूको बाक्लो भिड। अहिले यो रासोपा केन्द्रीय कार्यालय वनस्थली घण्टीघरको अवस्था हो।
बालेन शाहलाई केही कुराहरू भनौँ भनेर
के कुरा भन्नुहुन्छ बालेन शाहलाई, ल भन्नुहोस् त।
बालेन शाहलाई के भन्न चाहन्छु भने यो लोकतन्त्रको उसमा चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ जनताले भोट दिने भएको हुँदा चाहिँ आफूले गरेको, आफूले के के काम गरेको त्यो ठाउँबाट उठ्नुपर्ने भन्ने मेरो भनाइ छ। र अर्को चाहिँ उहाँको जन्मभूमि कहाँ हो, त्यहाँबाट उठ्यो भने उहाँको जित अवश्य छ यो लोकतन्त्र व्यवस्थामा, होइन। तर उहाँलाई चाहिँ कुनै ठाउँबाट नथाहा भएको ठाउँमा उहाँ प्रख्यात हुनुहुन्छ, होइन, विश्वभरि प्रख्यात हुन्छ, नेपालभरि पनि प्रख्यात हुनुहुन्छ। तर कुनै अर्को नयाँ ठाउँबाट जानुभन्दा पनि आफ्नो जन्मभूमि र आफूले गरेको कर्म गरेको स्थानमा उठेर चाहिँ गर्नु उहाँको लागि धेरै उत्तम हुनेछ भन्ने मेरो भनाइ हो।
भनेपछि काठमाडौँ अथवा उनको गृह जिल्लाबाट उठ्नु भन्ने तपाईँको चाहना हो।
यस, एकदम सही हो, 100% त्यही हुनुपर्छ र बालेनजीले त्यही गर्नुपर्ने भन्ने मेरो भनाइ हो।
किन बालेन त्यस्तो बच्चा जस्तो लाग्छ, राजनीति बुझेका होलान्, उनलाई कुनै त्यस्तो भिजनहरू होला।
राजनीतिक भन्दा पनि बुझ्नुपर्ने कुरा के छ भने कुनै व्यक्तिसँग टक्कर गर्न जाने होइन। यहाँ नेपालको कुरा छ, नेपालमा प्रधानमन्त्री भएर उहाँले चाहिँ नेतृत्व हाँक्नुपर्छ भन्ने भनाइ हो। त्यसका कुनै व्यक्तिसँग चाहिँ तपाईँको टक्कर गर्न जाने होइन। ठिक छ, उहाँबाट ओली जिते पनि हामीलाई के मतलब भएन। तर अहिलेको माहौल कस्तो छ भने रासोपाको 100% बहुमत ल्याउने अहिलेको माहौल बनिरहेछ। नेपाली जनताहरूको भनाइ यो छ कि उहाँ चाहिँ रासोपाले बहुमत ल्याएर चाहिँ अहिलेको लागि चाहिँ प्रधानमन्त्री उहाँै बन्नुपर्छ भन्ने भनाइ हो।
भनेपछि झापाबाट केपी ओलीसँग बालेन शाह हार्छन् भन्ने तपाईँको आशंका हो।
त्यो होइन, आशंका उहाँलाई छोडिदिने हो, उहाँ पनि जितेर आउन्, उहाँले पनि के एमाले पनि केही मत ल्याउला, तर त्यो सानो सिट चाहिँ संसदमा देखाउनुपर्छ। उसले सानो सिट भएर निचेरेर बसेको देखाउनु पर्ने अवस्था भएकोले चाहिँ त्यसलाई छोडिदिने हो। ओलीलाई त्यहाँबाट जित्न दिए पनि केही फरक छैन, जित हो गुड।
भनेपछि केपी ओलीलाई संसदमा एक्लाउनको लागि भए पनि जिताउनुपर्छ भन्ने हो।
सानो पार्टी भएर जसरी अहिलेको माहौलमा सानो पार्टीलाई उनीहरूले कसरी हेला गरेर राखेको थियो, त्यस्तै गरेर उनी पनि निचेरेर संसदमा सानो दलको हिसाबले बस्नुपर्छ र उसले फिल गरोस्, जनताले जितेर आएको सानो पार्टी भए पनि त्यसलाई पनि महत्त्व दिनुपर्छ भन्ने कुरा उसले पनि बुझोस् भन्ने मेरो भनाइ हो। उसले फिल गरोस्
तर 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 नेपाली काङ्ग्रेस फुटिसक्यो, अबको हामी नै पहिलो पार्टी हो भनेर भनिरहेका छन् केपी ओलीले।
हो। अब यो पार्टीले के भयो भनेदेखि कङ्ग्रेसमा चाहिँ तपाईँको कङ्ग्रेसमा केही पार्टीहरू केही त्यहाँ दल छुटेर चाहिँ त्यहीँको कार्यकर्ताहरूले सिकाइदियो, नवयुवकहरूलाई चाहिँ दिनुपर्छ, अब पालो चाहिँ नयाँ केटाहरूको नयाँ युवाहरूको हुनुपर्छ भन्ने कुरा कङ्ग्रेसमा देखायो। तर यो कुरा चाहिँ एमालेको जुन महाधिवेशन भयो त्यसमा चाहिँ के भयो भनेदेखि उनीहरूले आफ्नो वर्चस्व कायम गरेर नयाँ केटाहरूलाई चाहिँ नयाँ युवाहरूलाई चाहिँ अगाडि बढ्न दिएन। त्यसको फलस्वरूप त्यो सजाय चाहिँ झापामा त्यहाँको जनताले त्यसलाई दिनुपर्छ, ओलीलाई दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तर यति बेला के आरोप लागिरहेछ भन्दाखेरि रवि लामिछानेले कुलमान घिसिङलाई राख्न सकेनन्, केही समयपछि बालेन शाह पनि छोडेर जान्छन् भन्ने आरोप छ कि?
हो भन्नुहोस्। होइन, त्यो कुलमानजीको ठिक छ, कुलमानजीले त्यो एउटा आएर केही कुरा नमिलेर उहाँ जानुभयो, उहाँ पनि जित्न पर्ने। कुलमान पनि नेपालको लागि एउटा आफ्नो विज्ञमा आफ्नो विषयमा होइन पोख्त व्यक्ति भएकोले उहाँ चाहिँ जित्नुपर्ने अवस्था हो, उहाँ जित्नुपर्छ। 10जना जिते पनि 5जनाले जिते पनि कुलमानको पार्टीले एकजना कुलमान जित्नुपर्ने अवस्था हो, एउटा कुरा त्यो भयो। त्यसले गर्दाखेरि जसरी काङ्ग्रेसमा यो भयो नि, कङ्ग्रेसमा जस्तै युवाहरूले ल्यायो त्यसरी चाहिँ त्यहाँ ल्याउनु पर्ने, तर ओलीले दमन गरेर त्यो पार्टीलाई क्याप्चर गरेर उसले आउन दिएन, नेतृत्व चेन्ज गर्न दिएन,
भनेपछि एमालेको कब्जामा, एमाले चाहिँ केपीको कब्जामा भयो होइन त?
कब्जामा भयो। हो, यो कुरा हुनुहुन्थेन, यो आम नेपाली जनताले चाहेको थियो, तर आम नेपाली जनतालाई थिचेर उहाँले अगाडि बढ्न दिनु भएन। यो चाहिँ ठुलो उहाँलाई चाहिँ त्यहाँको जनताले सिकाउने छ, मत नदिएर हराउने छ।
आज
तर उहाँको
चाहिँ बालेन शाह चाहिँ पहिलोपटक घण्टी घरमा प्रवेश गर्दै हुनुहुन्छ र सदस्यता पनि लिने पार्टी प्रवेश गर्ने कार्यक्रम छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकदम 100% खुसी छ मेरो, उहाँले नेतृत्व लिनुपर्छ। रासोपाबाट आउनुभयो, एकदम खुसी छ, उहाँलाई धन्यवाद छ, स्वागत पनि छ। यो कुरामा कुनै दुमत हुँदैन नेपाली जनताको। उहाँ आउनु पर्दछ र उहाँले चाहिँ तराई मधेसबाट वा काठमाडौँबाट उठेर मात्रै उम्मेदवारी दिनुपर्छ, यो लैलैमा लागेर चाहिँ त्यहाँ झापाबाट उठ्नु हुँदैन भन्ने मेरो मान्यता हो र उहाँले त्यो यहाँबाट पनि सुनिहाल्नुहोस् यो कुराहरू बालेनजीले।
हस् हस्, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि, मलाई कुरा राख्न दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ बालेन शाह चाहिँ आज काठमाडौँमा पहिलो
सरी है।
बालेन शाह चाहिँ आज
कस्तो लाग्यो?
घरबाट प्रवेश गरेर
दर्शक महानुभावहरू, अहिले हामी यतिखेर रासोपाको केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा उपस्थित भएका छौँ। यहाँ रासोपा समर्थकहरूको बाक्लो भिड हेर्न सक्नुहुन्छ। पक्कै पनि हामीले हजुरले देखाइरहेका छौँ अहिलेको यो ताजा अवस्था घण्टीघरको।
धेरै समयपछि भेट भयो आज।
आफै पनि हेर्न सक्नुहुन्छ रासोपाको केन्द्रीय कार्यालय वनस्थली घण्टीघरको ताजा अवस्था हामीले हजुरले देखाइरहेका छौँ।
छैन नि त उनलाई टक्कर दिने त त्यो पनि चाहियो नि त, त्यो पनि हेर्नु पर्यो, हिम्मत पनि हेर्नु पर्यो, आँट पनि हेर्नु पर्यो।